हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु है। त्यही हो। अनि आज चाहिँ म नेपाल के अरे काठमाडौँदेखि होइन कहाँ जाँदैछु भनेर भन्दा नेपालगञ्जसम्मको यात्रा छ मेरो। अनि अहिले चाहिँ म ठ्याक्कै नेपालको के नेपालगञ्ज रे सरी बनगाई भन्ने ठाउँमा आइपुगेको छु। अनि तपाईँहरूले देखिहाल्नुभयो ब्याकग्राउन्डमा जुन गाडी छ, यो आइचरको 1055 गाडी हो। यो गाडी नेपालगञ्ज छोड्नको लागि जाँदैछु। यो चाहिँ टुप्पर हो 1055। अनि यो गाडीमा चाहिँ, यो गाडी भनौँ न त्यहाँ बिक्री भएर अब त्यहाँ गाडी छोड्न जान लागेको मैले चाहिँ खासमा। अनि अहिले चाहिँ हामी ठ्याक्कै बनगाईमा छौँ। तपाईँहरूले देखिरहनु भयो होला, यो ठाउँको नाम पनि बनगाई हो। यहाँ गाईहरू पनि छ है, अगाडि पछाडि सबै गाईहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यता चौरैभरि गाईहरू, यता पनि गाईहरू, अनि यता पनि गाईहरू, हेर्नु है प्रशस्त गाईहरू छ। तर बनगाई भनेर यो वनको गाई चाहिँ होइन, जस वनमा यत्तिकै अब जताततै घरको गाईहरू यत्तिकै अब छोडिदिनु भएको भएर पनि होला होइन, यो ठाउँको नाम बनगाई भएको। त यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ बनगाई नै नजिक नजिक छ। अब यो बनगाई नै होला सायद है, किनभने यहाँ गाई पनि धेरै छ क्या, त्यो भएर त्यही नै हो। अनि यहाँ चाहिँ मैले रोक्नुको कारण के छ भने यहाँनिर गाडीहरू टन्नै रोकिएर अनि यतातिर चियाहरू खाने ठाउँ रहेछ होइन। अनि यो तल चाहिँ तातो पानी पनि आउँदो रहेछ। अनि ठ्याक्कै त्यहाँ आएर हल्का फ्रेस भएँ, टाउको साउको नुहाइधुवाइ गरेँ। त्यो जुन तपाईँको दाउन्नेबाट जुन झरेको झर्ने बेलामा धुलै धुलो हुन्छ नि, अनि यो सिसा लगायो भने अलिअलि धुलो त भइहाल्छ। अनि त्यसले गर्दाखेरि म त्यहाँ भनौँ न टाउको साउको नुहाएँ, ब्रस गरेँ। अनि अब चाहिँ हल्का नास्ता अथवा चिया सिया होइन खाएर अनि यहाँबाट म निक्लिन्छु होइन। दाइकोमा आइसकेका छौँ हामी। के छ दाइ खानेकुराहरू?
खानेकुरा आलु पराठा छ, अन्डा पराठा, सुक्खा रोटी, अन्डा तरकारी, चिया छ, अमलेट।
तिनीहरू नै हो?
हजुर, त्यही हो।
परोठा?
परोठा मेन त परोठा भइहाल्यो, आलु परोठा, अन्डा परोठा।
ए ठिक छ। के खाउने त अब? पहिला चिया गरिदिनु होइन,
हुन्छ।
अनि त्यसपछि अरू के खाने? आलु पनि कत्रो कत्रो हो त। ओहो, यो त के इन्डियन आलु हो क्या?
खै अब इन्डियादेखि आएको बजारमै पाइयो।
डेन्जर ठुलो आलु छ त।
छ।
परोठा बन्दैछ यहाँ तातो तातो है, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ साबुनदेखि लिएर सबै पाउँछ। त्यहाँनिर तल धारा छ, त्यो धारामा गएर नुहाइधुवाइ गर्न सकिन्छ। अनि यो चाहिँ मेन चाहिँ यो गाडीवालाको जक्सन भनौँ न, ट्र्याक्टरदेखि लिएर होइन ट्रकदेखि लिएर सबै यहाँनिर रोकेर टक्क नुहाइधुवाइ गर्ने। अनि यतातिर चिया सिया खानु मन लाग्यो भने खुल्ला ठाउँ छ क्या मेन कुरा। अनि खुल्ला ठाउँ भएको भएर गाडी साडी रोक्नलाई अनि त्यसमा नास्ता सास्ता गर्नलाई एकदम राम्रो ठाउँ छ। यता यो आगो सागो आगो ताप्नलाई पनि भयो होइन। यो ठाउँको नाम चाहिँ के अरे दाइ खासमा?
बनगाई।
बनगाई है। यो ठाउँको नाम बनगाई। यो किन यो धेरै गाईहरू छोड्या भएर बनगाई भने हो कि?
त्यही नै होला।
हो, त्यो त मैले यसो हेरेँ जताततै गाई नै गाई छ यहाँनिर, यत्तिकै गाईहरू, त्यहाँ अगाडि त्यत्तिकै गाईहरू।
त्यही नै होला। ऊ त कति
ल भाइ ल, एउटा चिया खाउँ अनि त्यसपछि खाजासाजा के हुन्छ हेरेर खाउँ है। साथीहरू यहाँबाट रोटी तरकारी खाएर होइन हामी निक्लिसकेका छौँ। अब यहाँबाट म जाने भनेको नेपालगञ्ज चाहिँ पुग्नु पर्दैन, ठ्याक्कै कोहलपुरबाट लगभग लगभग 2.5 किलोमिटर अगाडि पुग्नुपर्छ होइन। त्यो चाहिँ यो गाडी छोड्ने ठाउँ। अनि त्यही हो, अब यहाँबाट चाहिँ ठ्याक्क कोहलपुर चाहिँ लगभग लगभग 201 किलोमिटर रहेको छ है, 201 किलोमिटर। अनि प्लस म त्यहाँबाट उता कोहलपुरबाट उता भनेर लगभग लगभग 2-3 किलोमिटर होला भनेको 204 किलोमिटर यात्रा अझै गर्न बाँकी नै छ। त्यही हो, तपाईँलाई बाटोमा फिल्डमा हिँड्दाखेरि अब कस्तो हुन्छ त होइन, अब एउटा गाडी चालकको भनौँ न जिन्दगी, घर छोडेर हिँडिसकेपछि अब हरेक कुरा बाटोमै गर्नुपर्ने हुन्छ होइन। तपाईँलाई देखाइहालेँ मैले, अब त मैले देखाउन सकिनँ, किनभने त्यहाँ जुन त्यो धारामा चाहिँ मैले धारा जुन तातो पानी आउँछ भनेको थिएँ, तिन चारवटा आएको थियो होइन। त्यो धारामा चाहिँ मैले खासमा त्यो देखाउँछु भनेको अब त्यहाँ सबैजना साथीहरू नुहाउँदै हुनुहुन्थ्यो। नुहाएको ठाउँमा फेरि भिडियो बनाउनलाई मलाई अलिकति राम्रो लागेन कि, त्यो भएर मैले त्यहाँको धाराको चाहिँ मैले भिडियोहरू बनाइनँ। नुहाएको ब्रस गरेको त्यहाँनिर भएन है। पानी चाहिँ लास्ट तातो आउँदो रहेछ। अनि यो ठाउँमा आएर बस्नुभयो भने खानेकुरा चाहिँ एकदमै सस्तो छ है, त्यहाँ एकदमै सस्तो छ खानेकुराहरू। त्यसले गर्दा पनि होला अब उहाँहरूलाई पनि रोजीरोटी हुने होइन, अनि प्लस अनि गाडीवालालाई पनि अब त्यहीँ अब नुहाइधुवाइ गर्ने यताउति अब हरेक काम भइसकेपछि अब यसो चिया खानु मन लाग्ला होइन, अब चोडा खानेले चोडा खानु होला होइन, अब खाजा खानु मन लाग्यो चिया खानु मन लाग्ला। अब यो सबै त त्यहाँ भएपछि त राम्रो भयो, अनि जस उहाँहरूको पनि व्यापार भयो, उहाँहरूलाई पनि सजिलो भयो, त्यो हिसाबले राम्रो छ है। त्यही हो, अहिले म जङ्गलको बाटोमा यात्रा गर्दैछु। पछाडि गाडी देखिहाल्नु लुकिङ ग्लासमा है। त्यो साथीहरू भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला होइन। अनि त्यही भन्न चाहन्छु। धानखोलाको मेन एकदम पहिरो खस्ने ठाउँ भनेको यो हो होइन। यहाँनिर एकदमै पहिरो खसिरहन्छ। अहिले चाहिँ यहाँ ढलान गरेर बाटो राम्रो बनाएको रहेछ। अनि पहिला चाहिँ यो पुरै ट्रकले खाना खाने ठाउँ हो है। अब अहिले चाहिँ कारवाला माइक्रोवाला अब अहिले सबै हुँदो रहेछ। यहाँ कारवाला पनि देख्न सक्नुहुन्छ, माइक्रोवाला पनि लागेको देख्न सक्नुहुन्छ होइन। अब यो खालको छ। पहिला चाहिँ पुरै टोटल्ली यो ट्रकको जक्सन हो क्या यो पहिला। अब बिस्तारै बिस्तारै हुँदा हुँदा होइन यहाँनिर अब कार लाग्न थाल्यो। अनि गर्दा गर्दै गरेपछि अब त्यही त हो नि, अब महँगाइ बढेपछि त अब ट्रकवालाले त खान सक्दैन, किनभने एक दिन मात्रै खाने होइन नि त, ट्रकवालाले त डेली खानुपर्छ। अब डेली खानालाई त अब महँगाइ भएपछि खान सक्दैन है। अनि त्यही भएर अनि उनीहरू फेरि अलिकति राम्रो सस्तो खोज्न थाल्छन्। अनि राम्रो सस्तोमा गएपछि फेरि बिस्तारै बिस्तारै फेरि त्यहाँ पनि कारवाला गइदिन्छन् क्या। त्यही हो, केही छैन, यस्तै चलिरहेको छ होइन। अनि अहिले चाहिँ अब अलिकति यता यता सरेको छ यो ट्रकवालाहरू होइन, अलिक छेउछेउतिर। पहिला यहाँ पारी धेरै थियो भने अहिले उता मन्दिरपट्टि धेरै गाडीहरू लाग्छ, त्यो टाइपको छ होइन। अब पुरै चेन्ज भइरहेछ। धानखोला पनि क्रस गरियो, अब भालुवाङ आउन बाँकी छ होइन। भालुवाङबाट लमाई, लमाईबाट अनि त्यसपछि कुसुम, अब थुप्रो छ, अझै थुप्रै छ हो। म त पुग्नलाई कहिले पुग्ने हो थाहा छैन। ल साथीहरू, अहिले चाहिँ हामी भालुवाङ बजार आइपुगेका छौँ है। भालुवाङ भन्ने ठाउँमा। यो चाहिँ राप्ती नदी हो, यो देखिरहनु भएको राप्ती नदी हो होइन। सफा चनचन पानी बगिरहेको छ। अनि यो चाहिँ तपाईँको बजार भयो है, यो चाहिँ भालुवाङको बजार। अब यहाँबाट के हो, देउखुरीमा हार्दिक स्वागत छ भनेको छ। यो चाहिँ बजार भयो भालुवाङको। यता चाहिँ कहाँ जाने हो? यहाँबाट चाहिँ प्युठान जाने रहेछ होइन। अघि मैले थाहा छैन भनिहालेँ, अघि मैले थाहा छैन भने यहाँबाट चाहिँ प्युठान जाने बाटो रहेछ। अब हामी चाहिँ सिधा जान्छौँ होइन। भालुवाङबाट राइट लाग्यो भने चाहिँ प्युठान पुगिन्छ भने अगाडि सिधा गयो भने चाहिँ अब दाङ त दाङ जिल्ला नै पऱ्यो यो। जस दाङको सदरमुकाम भनौँ न, त्यहाँ पनि जान यो सिधा गयो भने त्यसपछि सुर्खेत अनि नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, अब यो थुप्रो छ। अब पहाड पहाडको नाम त अब कति छ होइन, सबै अब त सकिँदैन भन्नलाई है, सबै ठाउँ मलाई थाहा नहुनु पनि सक्छ, त्यही हो। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि अब कोलपुर पुग्नलाई लगभग लगभग 33-34 किलोमिटर बाँकी रहेको छ होइन। ए 34 किलोमिटर जस्तो ठ्याक्कै आयो है। ठ्याक्कै अनुमान चाहिँ मेरो एकदम सही भएछ है। 33-34 किलोमिटर बाँकी रहेको छ भनेको ठ्याक्कै 34 किलोमिटरको बोर्ड आयो होइन। अनि यो बाटो चाहिँ कस्तो छ भने तपाईँको पुरै हुन्छ नि धागो ताने जस्तो सिधा छ क्या पुरै। अब यहाँबाट लगभग लगभग 18देखि 20 किलोमिटर होला यस्तो बाटो होइन, पुरै सिधै छ क्या, यस्तै बाटो हो, सिधा छ होइन। अनि यो बाटोमा चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू के छ भने बाटो सिधा छ अनि यहाँनिर अलिक सिकारू मान्छेहरू बढी हुन्छ होइन। जस्तो अघि अगाडि मैले तपाईँहरूलाई देखाउन पाइनँ, त्यहाँ एउटा कारलाई सिकाइरहेको थियो होइन। अनि ट्रकहरू पनि अब त्यो सिक्ने ठाउँ चाहिँ अब यस्तै सिधा बाटोमा सजिलो बाटोमा हुन्छ क्या। अनि यहाँ ट्रक पनि अब भनौँ न भर्खर सिकेको मान्छेले कुदाइरहेको हुन्छ कति त होइन, त्यो खालको छ। त्यो भएर अनि अलिकति विचार गर्नुपर्छ। अनि यहाँ ठुलो ठुलो गाडीहरू दुईवटा गाडी चाहिँ बाटो अलिकति साँघुरो छ, ठुलो गाडी ठ्याक्क सेम सेम छिरेर जान्छ क्या दुइटै। जस्तो बाह्र चक्की बाह्र चक्की आयो भने दुइटै सेम सेम हुन्छ क्या। अलिकति यता चेप्यो भने पनि कि चाहिँ यताकोले कति झार्नुपर्ने हुन्छ होइन, त्यो खालको अवस्था छ। त्यो भएर अलिकति विचार गरेर हिँड्नुपर्छ है, नत्र अब गाडी चाहिँ एकदमै कम चल्छ, अब कहिलेकाहीँ अलिकति रस भइदिन्छ होइन, नत्र प्रायः यस्तै हो। हेर्नु न दूर दूरसम्म गाडी देखिँदैन, खालि मोटरसाइकल फ्याट्टाफुट्ट देखिन्छ होइन, तपाईँको गाडीहरू त्यति देखिँदैन। अब यता हेर्नु पछाडि पनि तपाईँहरूले केही देख्नु भएन होला होइन। अब अगाडि पनि उताबाट एउटा मोटरसाइकल आइरहेछ, यताबाट एउटा मोटरसाइकल गइरहेछ, अनि त्यसपछि म एउटा सानो मिनी टिप्पर लिएर म जाँदैछु, त्यही हो होइन। जस मलाई पश्चिम हिँड्न चाहिँ एकदम रमाइलो लाग्छ। किन रमाइलो लाग्छ भने अब जङ्गल त पूर्वतिर पनि छ होइन, यस्तै घनको जङ्गलहरू त पूर्वमा पनि छ, तर रमाइलो के भने बाटो पनि आनन्दको के, टेन्सनै छैन क्या। अब म अहिले आनन्दले ढुक्कमा म पुरा निन्द्रा लागे पनि होइन, म आनन्दले हिँड्न पाएको छु नि त यहाँनिर। अब मलाई धेरै तनाव पनि छैन होइन, किनभने गाडी धेरै आउँदैन, त्यसले गर्दाखेरि गाडी धेरै नचलेपछि त म एकदम फ्री भयो नि त, अनि आनन्दले जताबाट हिँडे नि भयो, त्यो भइरहेछ होइन। फाइनली साथीहरू अहिले हामी चाहिँ कोलपुर आइसकेका छौँ। मेरो फेसै निन्द्राले कस्तो कस्तो भइरहेछ कि बोली पनि राम्रोसँग फुटिरहेको छैन है, एकदम गाह्रो भइरहेछ। अनि यहाँ पछाडि गाडी देख्नुभयो नि, यो दाइले यो गाडी किन्नु भएको रहेछ हाम्रो एकजना भीम दाइलाई। धेरै पछि आज नेपालगञ्जमा भेट भयो है, नेपालगञ्जमा कोलपुरमा भेट भयो। अनि यहाँ गाडी हेर्दैछु दाइको मैले, यो चाहिँ डिब्बा गाडी हो, बबाल गाडी किनेछन् बुढाले, किन्न चाहिँ छ चक्की होइन, टक्क है। खतरै किनेछ नि त गाडी चाहिँ। कलर चाहिँ बबाल छ क्या, यता बुद्ध होइन, त्यसमाथि परेवा, शान्तिको एउटा प्रतीक हो नि त नेपालको झन्डा होइन। अनि उता अब परेवा उडिरहेको भइहाल्यो। यता चाहिँ ग्रेट नेपाल भनेर लेखिरहेछ, यता नेपालको झन्डा भयो, उता परेवा भयो, उतापट्टि बुद्ध भयो, शान्तिको प्रतीक होइन। खतरा गाडी किनेर छन्। ल यो गाडी भित्र चाहिँ कस्तो छ हेरौँ है त एकचोटि। बाहिर हेऱ्यो सर र गाडी बुढाले बाबाले किनेछन्। के हो यस्तो यो फेरि? गाडीमा चढ्थ्यो भने त होइन। गाडी त डेन्जर हुँदो रहेछ। के हो भित्र त क्याबिन के हो त नि यो यार? हैट, मजै मजा झुन्डाएर चाहिँ गाह्रो राखेको नि। ओर्ने सुत्नलाई चाहिँ गाह्रो हुन्छ जस्तो है। सुत्ने ठाउँ चाहिँ अलिक गतिलो मैले देखिनँ है। यो सिटहरू राम्रो नबनाएर होला, न त एउटा सिट त्यहाँ माथि टक्क उठाइदिएर अनि माथि पनि सुत्न मिल्ने तल पनि सुत्न मिल्ने खालको बनाउनु पर्ने, त्यो भएको भए बेस्ट हुन्थ्यो होइन। अनि तल पनि सुत्न मिल्थ्यो, राम्रो हुन्थ्यो। स्पिकरहरू चाहिँ बल बल राखेर चाहिँ ठिक छ है गाडी चाहिँ। यो रहेछ गाडी बवाल छ जस्तो। यो गाडी कस्तो रहेछ एकचोटि बवालै त्यहाँ हुँदो रहेछ। यो गाडी त के हो, म त चलाउनै सक्दिनँ क्या है। यो न्युट्रल भयो, एक नम्बर अगाडि हुँदो रहेछ यसको त। के हो 5 गियर, यो 6 गियर हो र? 6 गियर रहेछ यार यो गाडीमा, 6 गियर रहेछ। ब्याक गियर यता होला। यो क्यासेट पनि यता पनि हालेर रहेछ। गाडी मलाई दामी लाग्यो है, जसले चाहिँ भने नि। मेरो गाडी चाहिँ वहाँनिर चाहिँ आइसर यता नि छ छन् त 11 12। यो चाहिँ होइन, ऊ त्यो चाहिँ हो है। स्टार्ट गरेर हेरौँ है त कस्तो हुँदो रहेछ गाडी। यो गाडी विचार गरौँ। खै त यसको स्विच अन त छ क्या हो? स्विच अन त छ जस्तो। स्विच कहाँ रहेछ यसको? यो त इमर्जेन्सी हो, यहाँबाट स्टार्ट हुनुपर्ने हो। यतातिर होला स्विच कि के हो थाहा भएन। थाहा नभएको काम नगरिदिउँ होइन। तर यो गाडीमा गाह्रो चाहिँ गाह्रै छ यार। त्यहाँ बस्ने खलासीले बस्नुलाई नि, हेल्परलाई बस्नको लागि पनि अलिकति एडजस्ट लगाउने ठाउँ छैन रहेछ होइन। एउटा त्यो गाडी चाहिँ भित्र बाहिर चाहिँ बवाल बनाएको रहेछ, तर भित्र चाहिँ मलाई खासै बवाल लागेन यो है। किनभने यो सुत्ने ठाउँहरू हुन्छ नि, त्यो अलिक अर्कै टाइपको हुनुपर्ने, यो अर्कै टाइपको भयो क्या यो। यो चाहिँ मलाई ठिक लागेन। भित्र चाहिँ बाहिर चाहिँ बवाल छ है, बाहिर चाहिँ बवाल बनाएको छ, दामी लाग्यो। ल साथीहरू, म यो टाटाको गाडीमा छु, अब यहाँबाट निक्लिन्छु, गाडी बुझाउँछु, अनि बुझाएर म हिँड्नुपर्छ आज है। भिडियो यहीँसम्म गरिदिन्छु, अनि नाइट बसमा चढेर काठमाडौँ जान्छु। त्यो भिडियो चाहिँ अलगै आउँछ है। यो भिडियो चाहिँ यहीँसम्म है त। ल राम्रोसँग बस्नु होला भन्दै आजलाई बाबा है त।